तपाईँलाई ब्लड क्यान्सर भएको होइन?
अब होइन भन्नु भएको छ। जुन दिन मैले मेरो सही प्रमाणपत्र, सही मेरो रिपोर्टहरू
तपाईँले रिपोर्ट हरायो भन्नुहुन्छ, त्यो कसरी हरायो?
मेरो आउँदाखेरि यो कसरी हरायो भनेपछि जब म दिल्ली थिएँ, दिल्लीबाट म एयरपोर्ट आउने क्रममा त्यो ट्याक्सीमा मैले मेरो, किनकि त्यो एउटा डकुमेन्टको मैले त्यो एयरपोर्टमा पनि हामीले देखाउनुपर्छ होइन, त्यो सबैले के का जान लगाएको के हो, त्यो हाल्दाखेरि तिनवटा भयो। मैले त्यो ट्याक्सी दाइलाई पे गर्दै थिएँ, म अगाडि त्यो सुटकेस राख्दा राख्दैन मेरो मैले त हालिसकेँ भन्ने कुरो ब्यागमा हालिसकेँ भने, तर त्यो डकुमेन्ट कहाँ गयो भन्ने पत्ता नै पाइनँ। उसकै नम्बरबाट गरेको कसको नम्बरबाट गरिसकेपछि म यस्तो यस्तो हुँ, अब यस्तो अवस्थामा म चाहिँ पहिला जे जस्तो गल्ती गरेँ गरिहालेँ, अबबाट यस्तो गल्ती गर्दैन भन्दाखेरि मलाई त्यतिखेर चाहिने बेला दुनियाँको साथ चाहियो, दुनियाँको सपोर्ट चाहियो। यसरी थला परेको अवस्थामा यस्तो भएँ भनेपछि अब किन चाहियो नि त मलाई। त्यो फ्यामिलीहरू जब आजभन्दा त्यति वर्ष अगाडि उसले कि तैँले साङ्गीतिक क्षेत्र छोड कि मलाई छोड भनेपछि मैले साङ्गीतिक क्षेत्र छोड्न सकिनँ। अब म साङ्गीतिक क्षेत्र पनि छोड्न सक्दैन, तँलाई छोड्न पनि मेरो केही पनि छैन भन्दाखेरि ऊ आफै साइड लाग्यो। अब साइड लागेर छोडेर गइसकेका मान्छेलाई किन मैले मसँग जोड्नु भनेर मैले नभनेको। अब यसमा सही लाग्छ गाली गर्नु, जे लाग्छ हजुरहरूले त्यही गर्नु होला। भोलि मेरो त्यो सबै पुष्टि भयो कि मलाई जेलमा हाल्नुहुन्छ भने पनि ठिकै छ, म गएर जेलमा बसौँला, मलाई मार्नुहुन्छ भने मार्नु होला, मलाई जे गर्नुहुन्छ गर्नु होला। यसमा सन्जिता दिदीको केही पनि म सन्जिता दिदीले मेरो 5 रुपियाँ पनि लगेको छैन, सन्जिता दिदीलाई केही पनि नगरिदिनु होला। बरु जहाँ जहाँ तपाईँहरू जहाँ गएर मलाई जे गर्नुहुन्छ नि त, हे मेरो त अगाडि पनि छैन पछाडि पनि छैन, मैले पहिला पनि भने हुँ। म भनेको एउटा 2-3 वर्षको मेरोमा बाउले छोडेको, 3-4 वर्षको मेरो आमा बाउले छोडेको, अनि त्यस्तो दाइभाइहरू कोही भएको बेला म 11 वर्षमा काठमाडौँ आएर दुनियाँको पसलमा अरूमा भाँडा धोएर मेरो स्ट्रगल मैले मेरो जिन्दगी सुरु गर्नु पनि पर्दैन थियो होला। आज जति नाना भाइ गलैता गरेर मेरो भाग्य नै त्यस्तै भइरहेछ, बच्चादेखि नै त्यस्तै त्यस्तै कहिले सुख शान्ति नपाएर त्यस्तै भएर आइरहेको कि जति हुन्छ म माथि वज्रपात मात्रै, अब केही हुन्छ वज्रपात मात्रै भइरहेको छ। मेरो गरो दशा मेरो कर्म सबै नै त्यस्तो भइरहेको छ। ठिकै छ, हजुरहरूले सन्जिता दिदीले आजबाट प्लिज केही पनि नभन्नु होला, जति गाली गर्नुहुन्छ मलाई गर्नु, जे जे भन्नुहुन्छ मलाई भन्नु, भोलि नभएको खण्डमा मलाई लगेर जेल हाल्नु, तपाईँहरू शान्ति खुसी हुन्छ भनेपछि तपाईँहरूको ल त्यसै गरी पैसा म भइकन आउने भयो नि मलाई जेल हाल्नु। सन्जिता दिदीलाई चाहिँ यो कहिले पनि केही पनि नभनिदिनु होला।
भाइ नमस्कार, स्वागत छ।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
अहिले पछिल्लो समयमा तपाईँले पनि सामाजिक सञ्जाल देख्नु भएको नै होला होइन?
हजुर
मैले केही भनिराख्नै परेन। धेरैले चाहिँ बिर्ख भाइले फ्लड गर्नुभयो, स्क्याम हान्नुभयो, सहयोग उठाउनुभयो र त्यो पैसा बिर्ख भाइले खायो भन्ने खालका कुराहरू धेरै आएछन्। यो कुरामा त हामी जान्छौँ नै, तर तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ सुरुमा अन्तर्वार्ता लिँदै गर्दाखेरि तपाईँको जुन त्यो अवस्थाहरू देखेको थिएँ मैले, एकदमै बिरामी अवस्थामा हुनुहुन्थ्यो, पूर्णिमा लामाजी, सन्जिताजी उहाँहरू सँगै हुनुहुन्थ्यो र तपाईँले त्यहाँ भन्नुभएको थियो, म पहिला फ्यामिलीहरू कुराबाट जान्छु है।
हजुर, एकदमै एकदमै
तपाईँले चाहिँ मेरो फ्यामिलीमा कोही हुनुहुन्न, मेरो बाबा हुनुहुन्न, मेरो मम्मी हुनुहुन्न, मेरो आफन्तहरू कोही पनि हुनुहुन्न, मात्रै म मात्र हो, मलाई सपोर्ट गर्ने कोही पनि हुनुहुन्न भन्नुभएको थियो।
हजुर।
तर यहाँ कुरा के आयो भने तपाईँको साथमा छोरा हुनुहुन्छ, तपाईँसँग श्रीमती हुनुहुन्छ।
अब यो कुरा किन लुकाउन आवश्यक छ भने छोरो छैन चाहिँ मैले केही पनि त्यो भनेको होइन। मेन कुरो यहाँ कहाँ छ भनेपछि श्रीमती पहिला मेरो बिहे भएको हो सानो बच्चामा, बाबुआमाले त्यो पहिला म सानो हुँदाखेरि बाउले मागेको अनि उसको बाउले मागेको, हाम्रो त्यसरी त्यो कुरा भएर सानैमा बिहे चाहिँ गरेका हुन् होइन। बिहे गरिसकेपछि पछि कुरा गर्दाखेरि म साङ्गीतिक फिल्डमा भएँ, ऊ अर्को फिल्डमा भयो। अनि त्यसरी हुँदा बित्तिकै हामीहरूको उसले के भन्यो भने कि मलाई सम्हाल होइन, कि कलाकार क्षेत्र छोड कि मलाई छोड भन्ने जस्तो कुरा आयो। अब म त यो बच्चैदेखि नै यहाँ मेरो यत्रो सङ्घर्ष दुःख छ, म यसलाई छोड्न सक्दैन भन्दाखेरि त छोड्न सक्दैन भने म आफै साइड लाग्छु, म तसँग बस्दैन भनेर ऊ आफै नै गएको हो, गएर इन्डिया बसेको। अहिले जतिसक्यो कुरा आइरहन् बिर्खले बुढीलाई लिएर इन्डिया लुकाउन लियो, त्यो कुराहरू पनि भोलि आउनु पर्यो, सत्य हो कि के हो त्यो पछि समय आएपछि समयमा म सबै कुरा नै एकदमै स्पष्ट हुनेछु।
हो, सत्य हो।
अनि त्यो भन्नुभएको छ। अनि बाबु हो, मैले किनकि बाबुलाई त्यो बेला म चिन्न, किनकि अब उसले नै छोडेर त्यसरी गइसकेछ भनेपछि अन्त जब म यो ब्लड अरूले सन्जिता दिदीहरूले थाहा पाउनुभन्दा अगाडि म 2 वर्ष अगाडि थला परिसकेको थिएँ।
अझसम्म तपाईँलाई त्यो प्रुफ खोज्नुहुन्छ भने कालो पुल यहाँ अम तन्दुरीमा जानुपर्छ, म त्यहाँ एक महिना जति बसेको छु। थलाबाट उठ्न बस्न नसकेर मेरो त्यस्तो अवस्थामा पनि अम तन्दुरीमा बसेँ म एक महिनासम्म, रुमको भाडा छुट्टै त्यहाँ छुट्टै गरिकन त्यो सिचुएसनमा उठ्नै नसक्ने सिचुएसनमा त्यहाँ बसेँ म। जब म दुःख पर्दा अर्को गर्दा मसँग कामै लाग्दैन, म त्यस्तो अवस्थामा त रुम छोडी होटेलमा बस्नु पर्यो, उठ्न बस्न नसक्ने अवस्थामा त्यसरी बस्नु पर्यो भने चाहिँ अनि मैले मेरो छ भन्नु भन्ने त मेरो सबैजना छन् भन्ने।
तपाईँको जस्तो ठिक छ, तपाईँले आफ्नो श्रीमतीलाई देखाउन चाहनु भएन, त्यो तपाईँको पर्सनल कुरा भयो, तर तपाईँको रगत, तपाईँको सन्तान, तपाईँको छोरा तपाईँसँगै हुँदै गर्दाखेरि चाहिँ आफ्नो छोरालाई त लुकाउन आवश्यक थिएन नि त।
हजुर त्यो
किनभने तपाईँले चाहिँ मेरो कोही पनि छैन आफन्त, म मृत्युको मुखमा छु, मलाई ब्लड क्यान्सर भएको हो भन्ने कुरा त्यो त अहिले म सोध्छु नै तपाईँलाई होइन।
हो
किनभने चाहिँ तपाईँले आफ्नो छोरालाई किन चाहिँ कसरी चाहिँ मेरो कोही पनि छैन, जब कि तपाईँको साथमा तपाईँको रगत, तपाईँको सन्तान, तपाईँको छोरा तपाईँको साथमा हुँदै गर्दाखेरि चाहिँ तपाईँले किन आफ्नो छोरालाई चाहिँ छैन भन्न कसरी सक्नुभयो त नि त्यो टाइममा? छोरा पनि आफ्नै हो नि होइन र?
हो यस्तो जब जन्मिँदा बित्तिकै उसले लगेर गइसके होइन, उसले लगेर गइसकेपछि हाम्रो कन्ट्याक्ट भेटघाट केही पनि भएन, ऊ त इन्डिया नै बस्यो, म फेरि कहिले घर जाँदैन, यतै बस्छु।
तपाईँले त आफन्त कोही छैन भन्नुभयो।
अनि कन्ट्याक्ट भएपछि यस्तो बेलामा पनि अब किन उसलाई मुछ्ने बिचरा, अब ऊ त मेरो भएन भएन, उसले त्यसरी लगेर गयो भनेर मैले त्यसरी त्यो चाहिँ एउटा कुरो गलत चाहिँ त्यो मैले बाबुलाई नभन्नु, त्यो मेरो गलत नै हो, किनकि यो कुरालाई म गलत नै भन्छु।
तपाईँसँग अहिले श्रीमती छोरासँग सम्पर्क छ कि छैन झुट नबोली भन्दाखेरि?
अहिले चाहिँ
तपाईँ गीत सङ्गीतमा हुनुहुन्छ, सङ्गीतलाई साँच्चैकै माया गर्नुहुन्छ भने सङ्गीतको कसम खाएर भन्नु।
होइन, सङ्गीतलाई साँच्चीकैमा अहिले चाहिँ घर गएको छ भन्ने कुरो एकपल्ट कल पनि आएको, आएर यस्तो यस्तो भन्दाखेरि मैले चाहिँ भनेको त्यस्तो अवस्थामा त मलाई दुनियाँले हेर्नु परेन, अब मलाई किन चाहिएको छ, मलाई जब साथ दिने सपोर्ट दिने मेरो केयर गर्दाखेरि म त्यत्रो थला पर्दाखेरि मलाई चाहिरहेको थियो, त्यहाँ सपोर्ट चाहिरहेको थियो, त्यहाँ मान्छे चाहिरहेको थियो भने अब त्यो भएन भने किन चाहिरह भनेर मैले त्यो आएर कल त्यति नै हो। त्यहाँबाट उता जुम्ला गएको भन्ने कुरा भए, तर त्यसरी हामी चाहिँ ऊ भएन।
भोलि तपाईँको श्रीमती मिडियामा आएर सबै बिर्खले झुट बोलेको हो भन्नुभयो भने तपाईँ फेस गर्न सक्नुहुन्छ?
त्यो भन्नु भनेपछि त म त्यतिखेर कुरा त्यतिखेर गरौँला नि।
ओके, ठिक छ। त्यो तपाईँको रह्यो व्यक्तिगत कुरा।
हजुर अनि एउटा कुरो हजुर
तपाईँले श्रीमतीसँग सम्पर्क छैन, तपाईँले इन्डियामा लुकाएर राख्नु भएको कुरा आयो नि त, यो कतिको सत्य हो?
अब इन्डियामा
तपाईँ इन्डिया गइराख्नुहुन्छ, उपचारको लागि जानुहुन्छ कि के को लागि जानुहुन्छ थाहा छैन है।
त्यो इन्डियामा उनीहरू भनेको उता दार्चुला अर्कै साइड हो, कहाँ हो भन्ने मलाई थाहा छैन, हेर्नु नाम उनीहरू बस्ने है। म फलप गर्न गएको दिल्ली हो, उनीहरू अब कहाँ हो कस्तो मलाई केही पनि थाहा छैन। अनि अर्कोबाट यहाँ के झुट बोलेन भने उसको बाबा मम्मी पनि छ, उसको दाइभाइ पनि छ, उसको सबै भइकन उसले छैन भन्नुभएको। तपाईँहरू गएर मेरो गाउँमा बुझ्नु मेरो बाबा मम्मी कहाँ छ, मेरो अनि कहाँ छ। म एउटा सानो कति वर्षको उमेरमा टोके भएर मैले 10-11 वर्षको उमेरमा म काठमाडौँ आएको मान्छे हो। ओ क्याफेमा वेटर काम
कति वर्षको उमेरमा बिहे गर्नुभएको?
बिहे त धेरै सानो, मलाई नै अनुमान छैन, धेरै सानो उमेरमा। त्यही पनि हामीले लभ म्यारेज यसरी गरे होइन, उनीहरूले नै त्यसरी गरे हुन्, गराइदिएका हुन्। अब मागेको त्यहाँतिर एउटा एरेन्ज म्यारेज हुन्छ, त्यो माग्ने चलनमा त्यो त्यसरी गरे हुन्, त्यसरी गरेको। अनि दाइ भाइ पनि छन्, बाबुआमा पनि छन्, पैसा खानको लागि ठग्नको लागि भन्नुभएको। अब मेरो बाबुआमा मेरो दाइ भाइ भए म यत्रो हुँदासम्म किन आएनन् त, किन बोलेनन् त? आज मेरो हरेक ल्याउने मान्छेले उनीहरूलाई पनि ल्याएर बोलाउनु पऱ्यो नि त, के हो सबै न पुष्टि गर्नु पऱ्यो कि नै भन्नु त?
तपाईँलाई ब्लड क्यान्सर भएको होइन?
अब होइन भन्नु भएको छ। जुन दिन मैले मेरो सही प्रमाणपत्र, सही मेरो रिपोर्टहरू
तपाईँले रिपोर्ट हरायो भन्नुहुन्छ, त्यो कसरी हरायो?
मेरो आउँदाखेरि यो कसरी हरायो भनेपछि जब म दिल्ली थिएँ, दिल्लीबाट म एयरपोर्ट आउने क्रममा त्यो ट्याक्सीमा मैले मेरो, किनकि त्यो एउटा डकुमेन्टको मैले त्यो एयरपोर्टमा पनि हामीले देखाउनुपर्छ होइन, त्यो सबैले के का जान लगाएको के हो, त्यो हाल्दाखेरि तिनवटा भयो। मैले त्यो ट्याक्सी दाइलाई पे गर्दै थिएँ, म अगाडि त्यो सुटकेस राख्दा राख्दैन मेरो मैले त हालिसकेँ भन्ने कुरो ब्यागमा हालिसकेँ भने, तर त्यो डकुमेन्ट कहाँ गयो भन्ने पत्ता नै पाइनँ। पछि हेरिसकेँ मैले त्यतिखेर पोस्ट गर्छु पनि भने, त्यहाँको धेरैजनाहरूलाई पनि थाहा छ मेरो, हेर्नु न अब किन अब नेपालमा भएले कहीँ केही गर्दा पनि हुन्छ, यहाँ त अब न ट्याक्सी नम्बर थाहा छैन, यति लगिकन कहीँ पैसाको मायाले कसको ट्याक्सी नम्बर चाहिँ राखेन, त्यो ट्याक्सी ड्राइभरको नम्बर राखेन, कहाँ जाने भन्नुभयो।
नम्बर त थियो होला नि त, ट्याक्सी नम्बर ड्राइभर। नाइँ, ट्याक्सी ड्राइभरको नम्बर त थियो होला नि।
अनि एयरपोर्टमा यसरी कुरा गरिकन आयौँ।
तपाईँको जुन रिपोर्ट हेर्दाखेरि नि, मैले फेयर बोल्नुपर्छ, हिजो बिहानदेखिबाट बिर्ख भाइको फोन अफ थियो।
हजुर
अफ भइसके पछाडि तपाईँलाई मैले बेलुका 5-6 बजीसम्म पनि कन्ट्याक्ट गर्नु खोज्दा तपाईँ कन्ट्याक्टमा हुनुहुन्थेन र बिर्ख भाइले साँच्चीकै फ्लड गर्नुभएको हो कि स्क्याम हान्नु आफन्तहरूले गर्नुभएको थियो कि अथवा उहाँको बाबा मम्मीले गर्नुभएको थियो?
उसले उसकै नम्बरबाट गरेको कि कसको नम्बरबाट गरिसकेपछि म यस्तो यस्तो हुँ, अब यस्तो अवस्थामा म चाहिँ पहिला जे जस्तो गल्ती गरेँ गरिहालेँ, अबबाट यस्तो गल्ती गर्दैन भन्दाखेरि मलाई त्यतिखेर चाहिने बेला दुनियाँको साथ चाहियो, दुनियाँको सपोर्ट चाहियो। यसरी थला परेको अवस्थामा यस्तो भएँ भनेपछि अब किन चाहियो नि त मलाई? अब म यस्तो अवस्थामा यस्तो भयो कि यस्तो भयो कि अहिले मलाई चाहियो किन?
फ्यामिलीको कुराहरू किन लुकाउन आवश्यक थियो भन्ने क्वेसन धेरै छ, आफै क्लियर गरिदिनु।
त्यही हो फ्यामिलीहरू। जब आजभन्दा त्यति वर्ष अगाडि उसले कि तैँले साङ्गीतिक क्षेत्र छोड कि मलाई छोड भनेपछि मैले साङ्गीतिक क्षेत्र छोड्न सकिनँ। अब म साङ्गीतिक क्षेत्र छोड्न सक्दैन, तँलाई छोड्न पनि मेरो केही पनि छैन भन्दाखेरि ऊ आफै साइड लाग्यो। अब साइड लागेर छोडेर गइसकेका मान्छेलाई किन मैले मसँग जोड्नु भनेर मैले नभनेको। अब यसमा सही लाग्छ गाली गर्नु, जे लाग्छ हजुरहरूले त्यही गर्नु होला, त्यही हो। त्यस कारणले मैले भनिनँ। अनि त्यसपछि त्यही आवेशमा मैले
तपाईँलाई ठगको ट्याग लागिरहेछ है, तपाईँलाई मात्रै होइन सञ्चितालाई पनि, किनकि यहाँहरू दुईजनाको भिडियोहरू।
मलाई म सबै दर्शकहरूलाई भन्छु, जे जे भन्नुहुन्छ मलाई भन्नु, भोलि मेरो त्यो सबै पुष्टि भयो कि मलाई जेलमा हाल्नुहुन्छ भने पनि ठिकै छ, म गएर जेलमा बसौँला, मलाई मार्नुहुन्छ भने मार्नु होला, मलाई जे गर्नुहुन्छ गर्नु होला। यसमा सञ्जिता दिदीको केही पनि म सञ्जिता दिदीले मेरो 5 रुपियाँ पनि लगेको छैन, सञ्जिता दिदीलाई केही पनि नगरिदिनु होला। बरु जहाँ जहाँ तपाईँहरू जहाँ गएर मलाई जे गर्नुहुन्छ नि त, हे मेरो त अगाडि पनि छैन पछाडि पनि छैन, मैले पहिला पनि भने हो। म भनेको एउटा 2-3 वर्षको मेरोमा बाउले छोडेको, 3-4 वर्षको मेरो आमा बाउले छोडेको, अनि त्यस्तो दाइभाइहरू कोही भएको बेला म 11 वर्षमा काठमाडौँ आएर दुनियाँको पसलमा अरूमा भाँडा धोएर मेरो स्ट्रगल मैले मेरो जिन्दगी सुरु गर्नु पनि पर्दैन थियो होला। आज जति नाना भाइ गलैता गरेर मेरो भाग्य नै त्यस्तै भइरहेछ, बच्चादेखि नै त्यस्तै त्यस्तै कहिले सुख शान्ति नपाएर त्यस्तै भएर आइरहेको कि जति हुन्छ म माथि वज्रपात मात्रै, अब केही हुन्छ वज्रपात मात्रै भइरहेको छ। मेरो गह्रो दशा मेरो कर्म सबै नै त्यस्तो भइरहेको छ। ठिकै छ, हजुरहरूले सञ्जिता दिदीले आजबाट प्लिज केही पनि नभन्नु होला, जति गाली गर्नुहुन्छ मलाई गर्नु, जे जे भन्नुहुन्छ मलाई भन्नु, भोलि नभएको खण्डमा मलाई लगेर जेल हाल्नु, तपाईँहरू शान्ति खुसी हुन्छ भनेपछि तपाईँहरूको ल त्यसै गरी पैसा म भइकन आउने भयो भने मलाई जेल हाल्नु। सञ्जिता दिदीलाई चाहिँ यो कहिले पनि केही पनि नभनिदिनु होला।